नमस्ते एभ्रिवान, अहिले चाहिँ म है पुष्पा भएकोमा आइरहेको छु। अहिले चाहिँ झन्डै तपाईँको 10:30 भइरहेको छ। अनि अहिले चाहिँ पुष्पा ल्याउनु यहाँ जस्तो आइपुग्यो त्यस्तै पानी पर्नु थाल्यो फेरि, छारा पानी परिरहेको छ। ए पुष्पाले चाहिँ यहाँ फेरि के खाँदैछ, के खाँदैछस् हँ? ए मकैको घाँस खाँदो रहेछ। यी योहरू पनि डाङडुङ मिन खान्छ यसले चाहिँ, केलाई केलाई खाँदैछ पुष्पाले यहाँनिर हेर्नुहोस् है। अब चाहिँ पुष्पालाई लिएर जानेछु है। यहाँ अहिले गोठहरू सफा गरेको। अनि घोडाहरूले चाहिँ यहाँ हेर्नुहोस् है, दुईवटा घोडाले चेतक र पुष्पाले मात्रै हगेको चाहिँ यहाँनिर दुई डोको जस्तो छ रातभरमा हगेको। यता पनि छ। अनि चेतक चाहिँ यहाँनिर हल्लिरहेको छ। यो चाहिँ हल्लिरहेको छ, आमामा हेप्पी हल्लिरहेको छ। यो चाहिँ यतिकै हल्लेको हल्लेको गरिरहन्छ। खानेकुरा देख्यो भने मात्रै चुप्प लागिबस्छ, नभए चुक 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 गरेर है। खाँदा पनि हतार र पतार, बस्दा पनि एक जग्गा बस्नै नसक्ने चाहिँ चेतक चाहिँ हेर्नुहोस् यो हल्लेको। अनि अहिले चाहिँ पानी आइरहेको छ र पनि अब पुष्पालाई चाहिँ म चाहिँ निकाल्ने हो। एकछिन चाहिँ राइट दिनैपर्छ, किनभने राइटहरू दिएन भने चाहिँ यिनीहरूको पनि खुट्टाहरू सुन्निन्छ, खुट्टाहरू सुन्निन्छ नि त गोठमा राखिरह्यो भने। पुष्पा घुम त, उता घुम। यसको चाहिँ यहाँ फेरि के फोका निस्किरहेको छ, यहाँ केले टोकेछ यसलाई? ए हजुर आउँदैछ त। यसको चाहिँ पुरा यहाँ फोकाहरू निस्केछ, यति मात्रै फोका निस्किरहेको छ, फेरि केले टोकेको नि। ए खाँदैछ। अब यसको यो डोरी चाहिँ अब खोलिदिन्छु है, त्यहाँदेखि चाहिँ उपर छोडेको दानाहरू सबै खान्छ यसले। ल अहिले चाहिँ डोरी खोलिदिएँ। यिनीहरूलाई दुई साइडबाट बाँध्नुपर्छ नि त, घरि उता चेतकपट्टि नभए टाउको हाल्छ, नभए यता अर्को यता तुफानपट्टि टाउको हाल्छ नि त, त्यसो गर्छ नि त घोडाहरूले चाहिँ। यिनीहरू यो दुईवटा चेतकलाई चाहिँ पर्दैन, यो दुईवटालाई चाहिँ दुईपट्टि बाँध्नुपर्छ, नभए चाहिँ यिनीहरूको झगडा हुन्छ। ल हेर्नुहोस् खायो, अब यो सोरसार खान्छ यसले। यो चाहिँ अघि बिहान दाना खाएको चाहिँ छरेको रहेछ नि त, सिनिक्कै खान्छ यसले चाहिँ दानाहरू चाहिँ। अनि यता यहाँनिर फेरि तुफान चाहिँ यहाँनिर एक जग्गा बसिरहेको छ, यसले चाहिँ यहाँ खान्छ, ऊ पर गएर हग्छ है। त्यस्तो छ। यसको चाहिँ जग्गा ठुलो छ नि त, पुष्पाको चाहिँ सानो छ जग्गा, त्यस्तो ठुलो चाहिँ छैन यसको चाहिँ। यो चाहिँ बिचमा परेर चाहिँ सानो छ जग्गा है। अनि यो मल चाहिँ तपाईँहरू पनि लानु सक्नुहुन्छ है। यो मलको चाहिँ भयङ्कर काम छ, यो घोडाको मलको चाहिँ। यसको चाहिँ तपाईँको यसो बारीतिर हाल्यो भने किराहरू लाग्दैन है, अब सब्जीहरू राम्रो हुन्छ, अदुवाहरू राम्रो हुन्छ है, एकदमै दामी फल्छ अदुवाहरू पनि, सब्जीहरू पनि एकदम दामी फल्छ। आमामा, कोपी र साग त यति डरलाग्दो हुन्छ कि बन्द कोपी, फुलकोपी र साग चाहिँ यति दामी फल्दो रहेछ कि घोडाको मलमा, मैले रोपेको है, मैले फलाएको। अनि अदुवा यति राम्रो फल्दो रहेछ, एक मनले 6 मन 7 मन फलेको यहीँ यहाँ दाजुले फलाएको अस्ति, यही वर्ष खन्दाखेरि चाहिँ 7 मन कि 8 मन निकालेको थियो। अहिले पनि हुँदैछ ऊ तल। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ घोडाको मल चाहिँ चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, लानुहोस्। ए यहाँ तल अहिले पनि अदुवा दामी हुँदैछ, यहाँ तल छ है अदुवा चाहिँ। यी साग हेर्नुहोस् त घोडाको मलमा। ल त साथीभाइ, सानो आजको अपडेट है, हेर्दै गर्नुहोस् है।